रासायनिक तत्त्वले प्राणी मात्र नभएर सिङ्गो पर्यावरणलाई घात गरिरहेको अवस्थामा एक प्राङ्गारिक मल उद्योग कोशी प्रदेशलाई रासायनिक तत्त्व मुक्त गरेर अर्गानिक उत्पादन गराउने अभियानमा छ। मोरङको उर्लाबारी 9 का युवा राजीव खड्काको अगुवाईमा 3 वर्ष अघिबाट प्राङ्गारिक मल उद्योग सञ्चालन गर्दै हाल दैनिक 5000 मेट्रिक टन मल उत्पादन गर्न थालिएको छ। हाल 50,000 मेट्रिक टन मल मौजात रहेको बताउँदै कोशी प्रदेशलाई रासायनिक मल मुक्त गर्न सकिने हाम्रो उन्नत प्राङ्गारिक मलका सञ्चालक खड्काले लक्ष्य राख्नु भएको छ।
यस 100% अर्ग्यानिक म्यानुअरबाट मल उत्पादनको बारेमा अवगत गराउँदै आइरहेको छु र त्यतिखेर र अहिलेकोमा चाहिँ फरक के छ भन्नुहुन्छ भने त्यतिखेर हामीले कनिकुथी 1 देखि 2 मेट्रिक टन पर डेको उत्पादन गर्थ्यौँ भने अहिले हामीले एक सिफ्टमा 5 मेट्रिक टनसम्मको फुल अटोमेटिक मेसिनहरू राखेर उत्पादन गर्न सक्छौँ। दैनिक 5 मेट्रिक टन चाहिँ हाम्रो कमी नआओस् भनेर त्यसलाई चाहिँ हामीले पर डे प्रोडक्सन पनि गरिरहेको छौँ र अहिले हामीसँग 50 मेट्रिक टनभन्दा माथि मल चाहिँ एकदम रेडी प्याकेज अवस्थामा बजार जानको लागि एकदम तयारी अवस्थामा छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
हिमादेवी भट्टराईले श्रीमान राजीवलाई मल उत्पादनमा हरपल साथ दिनु मात्र होइन, प्रोपाइटरका रूपमा सँगसँगै अघि बढ्नु भएको छ। सँगसँगै वैदेशिक रोजगारमा रहेको अवस्थामा त्यसलाई त्यागेर आफूहरूले आफ्नै देशमा माटोका लागि थालिएको काम सन्तोषजनक हुँदै गएको उहाँको भनाइ छ।
हामीले चाहिँ अब विदेश होइन, आफ्नै देशमा बसेर आफ्नै परिवारसँग आफ्नै माटोमा आफ्नै देशको लागि केही गरौँ भनेर हामी विदेश छोडेर नेपाल फर्किएर आफ्नै देशमा गरी खानको लागि एउटा परिवारसँग बसेर आफ्नो देशको लागि केही योगदान दिउँ भन्ने उद्देश्यले हामी नेपालमा आएर प्राङ्गारिक मल उद्योग खोलेका हौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
हाल अन्य दुईजना साझेदार समेत थप गरी शिवशक्ति बायोटेक कम्पनी मार्फत हाम्रो उन्नत प्राङ्गारिक मल उद्योग, आमा कृषि फर्म, जयशम्भु कृषि भण्डार र बिर्तामोड एपेक्स बायोटेक कम्पनीले मलका साथै विषादी र आलुको टिस्यु कल्चर सहितमा काम गर्ने बृहत योजना अघि बढाइएको छ। गोबर, सुली सहितका 12 प्रकारका तत्त्वहरू मिसाएर दानेदार लगायतका 5 खाले मल उत्पादन भइरहेको छ। अरूले बिक्री गर्दै आएको भन्दा आधा कम मूल्यमा गुणस्तरीय मल बिक्री गरेर किसानलाई राहत पुर्याउँदै आएको उहाँको दाबी छ। यसका साथै आलुको बिउ उत्पादन कार्य पनि सँगसँगै अघि बढेको छ। पछिल्लो पटक कोशी प्रदेश सरकारको लगानी सम्मेलन मार्फत सो उद्योगका लागि 27 करोडको केन्द्रीय योजना परेको छ। प्राविधिकहरू राखेर दानेदार मल उत्पादन गरिरहेको उद्योगले हालसम्म काठमाडौँमा 6वटा सहित कर्णाली सहकारीका 40 भन्दा बढी प्राविधिकहरू राखेर दानेदार मल उत्पादन गरिरहेको उद्योगले हालसम्म काठमाडौँमा 6वटा सहित कर्णाली सहकारीका 40 भन्दा बढी शाखा तथा 10 डिलर मार्फत बिक्री वितरणलाई राष्ट्रव्यापी बनाउने अभियान सञ्चालन गरिरहेको छ। रासायनिक मलको डिलर खोल्ने र त्यसलाई अनुदान दिने कार्यक्रम रोक्दै प्राङ्गारिक मलको उत्पादनमा अनुदान दिने नीति सरकारले ल्याउनै पर्नेमा दम्पतिको जोड छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा।